ब्रिटिस आर्मीमा भर्ती हुने बित्तिकै तलब कति हुन्छ त र ब्रिटिस आर्मीको सबैभन्दा हाइएस्ट पोस्टले कति कमाउँछ त? सो आजको यो भिडियोमा हामी ब्रिटिस आर्मीको ऱ्याङ्क अनुसारको स्यालेरी हेर्नेछौँ। र भिडियोमा जानुभन्दा अगाडि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र ब्रिटिस आर्मी सम्बन्धित केही कुराहरू छुटाउन चाहनु हुँदैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी भिडियोतर्फ जाउँ। अब स्यालेरीको कुरा गर्दा तपाईँको पे एन्ड अलाउन्सेसको कुरा आउँछ, त्यसमा नि सर्टेन रुल्सहरू हुन्छ। जस्तै तपाईँले स्यालेरी यति पाउनुहुन्छ भनेर तपाईँले त्यति नै स्यालेरी ट्याक्कै पाउनु हुँदैन। त्यसमा चाहिँ सर्टेन कुराहरू रुल्सहरू लगाएर तपाईँको सर्टेन भागहरू काटिन्छ, त्यसलाई चाहिँ हामी पे एन्ड अलाउन्सेसको रुल्स भन्छौँ। ब्रिटिस आर्मीको स्यालेरीमा तपाईँको मेनली चारवटा कुराहरू काटिन्छ, त्यो हो tax, NIC, national insurance contribution, food, accommodation. तपाईँको चाहिँ स्यालेरीमा सर्टेन ट्याक्स काटिन्छ, त्यसपछि तपाईँको इन्सुरेन्सको कस्ट हुन्छ, त्यसपछि फुड तपाईँले खानेको नि पैसा तिर्नु पऱ्यो, त्यसपछि एकोमोडेसन त्यो भनेको तपाईँको बस्ने ठाउँको नि तपाईँले भाडा तिर्नै पऱ्यो। यो चारवटा कुरा काटिसकेपछि तपाईँको स्यालेरीमा जुन बच्छ त्यो चाहिँ तपाईँको सेभिङ हुन्छ। अब त्यो सेभिङ चाहिँ मान्छे अनुसार भर पर्न सक्छ, कसैको धेरै हुन्छ, कसैको थोरै सेभिङ हुन्छ, किनभने उनीहरू धेरै खर्च गर्छ। अब त्यो त मन्थली एक्सपेन्सेसमा भर पर्छ। त्यसैले हामी चाहिँ यो भिडियोमा बिफोर ट्याक्स तपाईँको बेस स्यालेरी चाहिँ कति हो त त्यो हेर्नेछौँ। र ट्याक्स पछिको अर्को कुरा तपाईँलाई थाहा हुनुपर्ने चाहिँ ब्रिटिस आर्मीमा दुई किसिमको ऱ्याङ्क हुन्छ, एउटा चाहिँ सोल्जर र अर्को चाहिँ अफिसर ऱ्याङ्क हुन्छ। अब यो ब्रिटिस आर्मीमा दुईवटा ऱ्याङ्क हुन्छ, एउटा सोल्जर्स र अर्को अफिसर। नेपालबाट सबै केटाहरूलाई लाने चाहिँ सोल्जर्सको लागि लाने हो, हाम्रो अफिसर्सको लागि नेपालबाट भिड्न पाउँदैन। तपाईँ अफिसर ऱ्याङ्कमा छिर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँ ब्रिटिस आर्मीमै भएर क्राइटेरिया पुरा गरेर मात्र छिर्न सक्नुहुन्छ, नभए चाहिँ नेपालबाट चाहिँ सबैजनाको करियर चाहिँ आर्मी करियर ब्रिटिस आर्मीमा सोल्जर्सबाट नै स्टार्ट हुने हो। त्यसैले अब हामी फर्स्टमा सोल्जर्स ऱ्याङ्कको स्यालेरी कति हुन्छ त्यो हेर्नेछौँ। सोल्जर्स ऱ्याङ्कको स्यालेरी अब हामी सोल्जर्स पे भनौँ। अब तपाईँ ब्रिटिस आर्मीमा सेलेक्ट हुने बित्तिकै तपाईँलाई कुनै पनि ऱ्याङ्क दिइँदैन। हो, तपाईँलाई सोल्जर्सको लागि लगिन्छ, तर तपाईँलाई फर्स्टमा ऱ्याङ्क दिइँदैन, तपाईँलाई 9 मन्थ्सको ट्रेनिङमा राखिन्छ। अब यो ट्रेनिङ हुँदा तपाईँको स्पेसिफिक ऱ्याङ्क हुँदैन, मात्र तपाईँलाई अफिसर क्याडेट भनिन्छ। र यो ट्रेनिङमा तपाईँलाई सबै आर्मीको बेसिक बेसिक कुराहरू सिकाइन्छ, जस्तै basic drill, basic weapon handling, A to B walk जस्ता कुराहरू आर्मीको लागि चाहिने बेसिक कुराहरू सिकाइन्छ। र यो 9 मन्थ्सको ट्रेनिङ हुँदा तपाईँको स्यालेरी 1,98,000 हुन्छ बिफोर ट्याक्स है त। र यो 9 मन्थ्सको ट्रेनिङ सिधेपछि बल्ल तपाईँलाई ऱ्याङ्क दिइन्छ, तपाईँलाई चाहिँ प्राइभेट ऱ्याङ्कमा राखिन्छ। भन्नुपर्दा तपाईँको आर्मी करियर प्राइभेट ऱ्याङ्कबाट स्टार्ट हुने हो यदि तपाईँले ट्रेनिङ गर्नु भएन भने। र प्राइभेट ऱ्याङ्कको तलब छ 2,47,500 महिनाको बिफोर ट्याक्स तपाईँको प्राइभेटमा यति आउँछ। अब यो पछिको ऱ्याङ्क्सहरू त्यति एक्सप्लेन गरेर राख्नु पर्दैन, तपाईँले सिरियली हेर्नु सक्नुहुन्छ। ल्यान्स कोर्पोरल छ, corporal, sergeant, staff sergeant, warrant officer class 2 र वारेन्ट अफिसर क्लास 1। तपाईँले सबै पोस्टको तलब हेर्नु सक्नुहुन्छ। अब हामी अफिसर्स पेतर्फ जान्छौँ। अब अफिसर ऱ्याङ्कको सबभन्दा फर्स्ट पोस्ट, पहिलो पोस्ट छ सेकेन्ड लेफ्टिनेन्ट। यो पोस्ट तपाईँलाई नर्मल्ली 1 देखि 2 वर्ष यसमा बस्नुपर्ने हुन्छ र यो पोस्टको स्यालेरी छ 4,26,500 बिफोर ट्याक्स। अब सेकेन्ड लेफ्टिनेन्ट पछिको ऱ्याङ्क छ लेफ्टिनेन्ट। तपाईँले चाहिँ लेफ्टिनेन्ट ऱ्याङ्क 2 देखि 3 वर्ष नर्मल्ली हेल्ड गर्नुपर्ने छ र लेफ्टिनेन्ट ऱ्याङ्कको तलब छ 4,40,000। अब लेफ्टिनेन्ट पछिको ऱ्याङ्क छ क्याप्टेन। क्याप्टेन भनेको ब्रिटिस आर्मीमा अलिकति ठुलो पोस्ट हो। यो पोस्टको तलब हो 5,50,000। अब क्याप्टेन पछिको एक स्टेप माथिको ऱ्याङ्क छ मेजर। मेजर पोस्टको तलब हो 6,87,000। मेजर पछिको पोस्ट छ लेफ्टिनेन्ट कर्नलको। लेफ्टिनेन्ट कर्नलको तलब हो 9,62,000। लेफ्टिनेन्ट कर्नल पछिको ऱ्याङ्क हो कर्नल। यो पोस्टको तलब हो 11,68,000। र कर्नल पछिको ऱ्याङ्क छ ब्रिगेडर। ब्रिगेडरलाई 1 स्टार पनि भनिन्छ। यो पोस्टको तलब हो 14,02,000। अनि ब्रिगेडर पोस्ट पछि पनि हाम्रो 3वटा पोस्ट छन् माथि अझ, त्यो पोस्टहरू major general, lieutenant general, general हो। बट यो 3वटा पोस्टको स्यालेरी भने चाहिँ पब्लिक छैन, मात्र हाम्रो ब्रिगेडरसम्मको मात्र स्यालेरी पब्लिक छ। त्यसैले हामीले त्यो तिनवटाको चाहिँ कभर गरेको छैनौँ।